सोमबारदेखि पछाडि
यस, नमस्कार नमस्कार
कानुनी कारवाही भयो भने चाहिँ त्यति बेला फेरि यसको
दिनुहोस्, सेनिटाइजर एउटा राखिदिनुहोस्, पोलिथिनको प्रयोग नगरिदिनुहोस्, यो बिन्ती गर्नु आएको ल। पछि फेरि उहाँहरू ग्राम पञ्चायतले कानुनी कारवाही गर्यो भने त्यसको जिम्मेवार छैन।
ल, त्यो एउटा कोअपरेट गर्नुहोस् ल। त्यसरी बेच्नुहोस्, मास्क नलगाउनेलाई नदिनुहोस्, आफू पनि मास्क लगाउनुहोस्, सेनिटाइजर राख्नुहोस् ल।
भोलिदेखिको यता प्रशासन, पुलिस प्रशासनले उठाइदिएला गाडीमा।
अब भोलि पर्सि आउँदाखेरि चाहिँ यस्तो थियो भने चाहिँ हामी गाडीमा हालेर लगिदिन्छौँ।
यो पहेँलोलाई याद नगर्नुहोस् है
मुख दुखिसकेको छ भन्दा सम्झाउँदा ओर्दा पनि भात खाने भने बुझ्छ है, घाँस खाने भने बुझ्दैन। त्यसले गर्दा र पनि रिक्वेस्ट छ ल भाइजी, तपाईँलाई कति चाहिँ भन्नु, यसरी सडकमा
भाइ। ओ भाइ, आउनु यता।
यो फिजाउँदा तपाईँले कति लाख रुपियाँ कमाउनु भयो त्यति भनिदिनुहोस् त आज हामीलाई।
नबिजाउनु
तपाईँले बदम देख्छ,
होइन।
होइन होइन, अस्ति हामीले तपाईँलाई के भनेको थिएँ?
तपाईँले बदम देख्छ होइन? अरू दिन थिएन, आज नै
उठाइदिउँ म,
ल ल ल
यिनीको भोलिको लगाउँदैन भइहाल्छ।
होइन उठाइदिउँ म।
फेरि हेर्नु यस्तो मैला, तपाईँहरूले बदम देख्छ।
तपाईँलाई अस्ति पनि भनेको नि त हामीले, यो चाहिँ आज मात्रै होइन नि।
सुन्नुहोस् सुन्नुहोस् कुरो, उहाँले मात्र होइन, यो हामीले ग्राम पञ्चायतले पनि पहिल्यैदेखि तपाईँहरूलाई भन्दैथ्यौँ। That means तपाईँहरूले नटेरेको हो भने चाहिँ अब हामी एउटा यहाँ लोकल हिसाबले चिनाजानाको हिसाबले रिक्वेस्ट मात्रै गर्दैछौँ। अब फर्दर आउँदाखेरि यो अवस्था भयो भने चाहिँ तपाईँहरूको सामान हामी यसरी सडकको सामान चाहिँ डल्लै उठाएर लगिदिन्छौँ ल। त्यति चाहिँ अब तपाईँहरूले पनि अन्डरस्ट्यान्डिङ गर्नुहोस् र यो समयमा मास्क लगाउनुहोस्। कस्टमर आउँदा कस्टमरले मास्क छैन भने सामानै नदिनुहोस्। त्यो अवस्थामा पनि हामी कसैले भेटिहाल्यौँ भनेदेखि तपाईँहरूलाई भोलिको दिनमा हामी प्रशासनिक लेभलबाट नै कारवाही गर्छौँ ल। कस्टमरलाई पनि तपाईँहरूले मास्क छैन भने चाहिँ नदिनुहोस्, प्लास्टिक युज गर्दै नगर्नुहोस्
ल। कुनै पनि टाइममा मास्क छैन भने चाहिँ अब लेडिज जेन्ट्स होस्, हामी अब एउटा थानामा लान्छ।
शोभा दिदी, शोभा दिदी,
मास्क लाउनुहोस् है ल, प्लिज रिक्वेस्ट हो हाम्रो है, हाम्रो लागि मात्रै होइन सबै तपाईँहरूको।
भएन, त्यहाँबाट आफै पनि स्वयं पनि मास्क लगाएर बस्नुहोस्। भित्र कोही जस्तो खरिदकर्ता छैन, भित्र एक्लै हुनुहुन्छ भने मास्क खोल्दा केही पनि छैन, तर जो आउँछ उसलाई चाहिँ मास्क बेगर तपाईँले पनि नदिनुहोस्, जो खरिदकर्ता छ उसलाई मास्क छैन भने कुनै सामान पनि नदिनुहोस् र तपाईँले सेनिटाइजर पनि राख्नुहोस् एउटा ल। कति पनि पर्दैन, एउटा जो आउँछ जे होस् पैसा रुपियाँ त लेनदेन हुन्छ हो, तपाईँकै सुरक्षा हो, सोसाइटीको सुरक्षा हो ल।
सबैको सुरक्षाको लागि।
सबै प्लास्टिकहरू पनि अब मोटामोटी ब्यान छँदैछ, तपाईँहरूले चलाउनु भएको छैन। यो चाहिँ हामीले एकपल्ट इन्फर्मेसन चाहिँ दिँदैछौँ, सायद बिचमा कुनै दिन पनि हामी उयो भयो भनेदेखि चाहिँ त्यति बेला चाहिँ तपाईँहरूलाई इम्पोज हुन्छ फाइन हो। त्यसले गर्दाखेरि एकपल्ट अझै पनि यो टिमबाट नै हामी तपाईँहरूलाई अवेर गराउँदैछौँ हो। यो सिचुएसनभरि चाहिँ तपाईँहरूले पनि अब कोअपरेट गर्नु। अब म कतिपल्ट भन्नु तपाईँहरूलाई, भन्नुहोस् त, बाटोमा दोकान नफिजाउनुहोस्, कति चाहिँ रिक्वेस्ट गर्नु, रिक्वेस्ट गर्ने सीमा पनि नाघिसक्यो। बाटो हेर्नुहोस् कचेरा भइरहेछ तपाईँहरूले गर्दाखेरि ल।
तर पनि जोगिनु पर्यो, जोगिनु पर्यो नि।
अवेरनेसको लागि जस्तो यो कोभिड-19, डेङ्गु, प्लास्टिक युजहरूमाथि है, सोलिड वेस्ट म्यानेजमेन्टमाथि पुरा अब हामीले बिहान माइकिङै गऱ्यौँ है। त्यसैले गर्दा के छ भने त्यो माइकिङ त हाम्रो भयो नै भयो। थाना प्रभारी, प्रशासन, कोभिड-19 ग्रुप अनि ग्राम पञ्चायतको संयुक्त पहलमा चाहिँ यो प्रोग्राम भइ नै रहेको छ। र अहिले चाहिँ हामी 2 बजीदेखि चाहिँ यो थाना प्रशासन, लोकल एडमिनिस्ट्रेसन सँगसँगै कोभिड-19 ग्रुपलाई लिएर हामीले यसरी बजार बजारमा प्रत्येक दोकानमा दोकानदारहरूलाई पनि हामीले अवेर गराउँदैछौँ, रिक्वेस्ट गर्दैछौँ। अहिले चाहिँ हामी साथसाथै जो कस्टमरहरू आउँछ उहाँहरूले पनि मास्क लगाएको छैन भने उहाँहरूलाई सामान नदिने है। र हामी जो बाटोमा हिँड्दैछौँ जसले मास्कहरू लगाएको छैन, कम्युनिटी बेसमा हेरिरहेको छ, उहाँहरूलाई पनि एकपल्ट हामीले रिक्वेस्ट गरिरहेका छौँ है। त्यसरी नै सेनिटाइजरहरू राख्ने, दोकानहरू बाटोमा फिजाएर नराखिदिने भनेर यसरी रिक्वेस्ट गर्दै हिँडिरहेका छौँ। प्लास्टिकको प्रयोग हामीले 2 साल अगाडिदेखि नै बन्द गरेका थियौँ र फेरि पनि आज हामीले एक प्रकार रिक्वेस्ट गर्दै हिँडिरहेका छौँ दोकान दोकान यसरी ग्राहकहरूलाई पनि दोकानदारहरूलाई पनि। र यो अब यो अहिलेको महामारीमा चाहिँ यो नै एउटा उपाय हो, हामी आफै बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने जुन उद्देश्य लिएर यो आज हामीले हिँडिरहेका छौँ। र यसलाई निरन्तरता दिँदै फेरि अब सोमबारदेखि पछाडि पनि फेरि हामी प्रशासनिक लेभल सँगसँगै कोभिड-19 यो ग्रुपहरू लिएर नै हामी फेरि पनि यो एउटा अभियान चलाउनेछौँ। यो त होइन, बिफोर लास्ट इयर अब 2017देखि नै बिजनबारी ग्राम पञ्चायत चाहिँ टोटल प्लास्टिक फ्री जोन घोषणा भइसकेको पनि छ र त्यसमा एउटा रेजुलेसन एडप्ट भएर यदि जसले पनि दोकानदारहरूले चलाउँछ उहाँहरूलाई 5000 फाइन र यदि जसले खरिदकर्ताहरूले त्यो बोकेको भेटाइन्छ उहाँहरूलाई 500को फाइन भन्ने जुन चाहिँ पहिला नै निर्देश अथवा एउटा रेजुलेसनै एडप्ट भइसकेको छ, त्यसलाई नै हामी फेरि कन्टिन्युएसन गर्दैछौँ। होइन, हामीले चाहिँ प्लास्टिकलाई चाहिँ अहिले हामीले टोटल्ली नै ब्यान गरेका छौँ है। त्यसोले हामी आम नागरिकलाई सँगसँगै व्यापार वाणिज्यमा जो बिजनेसकर्ताहरू छौँ उहाँहरूलाई पनि फेरि पनि रिक्वेस्ट गर्छौँ, यो प्लास्टिक चाहिँ टोटल्ली नै ब्यान गरिदिने। किनभने विगतको सालहरूभन्दा यो साल हेऱ्यो भनेदेखि अब प्लास्टिक युज नभएकोदेखि यता हाम्रो पुल बिजनबारी ग्राम पञ्चायत एरियाभरि अहिले टोटल यो नाला झोडाहरू यस्तो अवस्थामा पनि अहिले बन्द भएको छैन, जो चाहिँ विगत साल 2 साल अगाडि एकदमै बन्द भएर यसरी सडकतिर नालीको पानीहरू बहने स्थिति थियो, जो स्थिति चाहिँ अहिले छैन। किनभने हामीले 2 साल अगाडिदेखि यसलाई टोटली ब्यान गरेको थियौँ। यो एउटा ठुलो उपलब्धि हो।